जापानका पूर्वप्रधानमन्त्री शिन्जो आबेको शुक्रबार निधन भएको छ। स्थानीय समयअनुसार बिहान 11:30 बजे छातीमा गोली हानिएपछि ढलेका उनको उपचारका क्रममा केही बेर अघि निधन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी गराएका छन्। जापानको नारा सहरमा चुनावी सभालाई सम्बोधन गरिरहेका बेला उनलाई पत्रकारको परिचय दिँदै आएका एक पुरुषले छातीमै ताकेर गोली हानेका थिए। गोली लागेपछि उनी ढलेपछि उनलाई उपचारका लागि अस्पताल लगिएको थियो। उनलाई पछाडिबाट दुई पटक गोली लागेको थियो। खैरो टी-सर्टमा आएका 42 वर्षीय पुरुषले आबेमाथि गोली हानेका थिए। गोली प्रहार गरे लगत्तै सुरक्षाकर्मीले ती पुरुषलाई घटनास्थलमै समातेको थियो।